नमस्कार। बिस्तारै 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 बिस्तारै, अहिलेलाई मात्रै हो, आगोबाट यस्तो हुँदैन। यसपालिलाई चाहिँ बिस्तारै बिस्तारै जाउँ।
ढुङ्गा ढुङ्गा ओत्ला छ ढुङ्गा।
साथीभाइहरू जाउँ अब।
बाटो अप्ठ्यारो छ।
बाटो त डेन्जरै रहेछ नि, यसरी जानु।
लास्टै गाह्रो हुने भयो त।
बाटो अप्ठ्यारो छ।
बाटो त डेन्जरै रहेछ नि, यसरी जानु।
लास्टै गाह्रो हुने भयो त। हामी सल्लाह गर्दै आयौँ। आउँदै गर्दाखेरि ती अलपत्र भएका गाडीहरूले हामीलाई निवेदन हाले, के हो सिंह दरवार टोकरपुरबाट चलाउने महोदयहरु हामी कहिले पुग्छौँ शैलुङ्ग भनेर गाडीहरूले निवेदन हालेका छन्। हामीले नोट गरेका छौँ। आउँदै गर्दा एउटा मोटरसाइकल एकजना भाइले त्यो चिप्लोले मोटरसाइकल घुमाइदियो। मैले त्यहाँ भने पनि हाम्रो तर्फबाट यसपालि मात्रै हो है, आगो हुँदैन यस्तो भनिएको छ त्यहाँ।
यो स्थिति त्यहाँ पनि हामीलाई त्यो निवेदन हाल्यो। र त्यसपछि आउँदै गर्दा एउटा पहिरो रहेछ ठुलो, त्यो पहिरोलाई पनि हामीलाई कहिले रोकथाम गर्छस् भनेको जस्तो भान गरी त्यसले पनि निवेदन हाल्यो। र यहाँ आइपुग्दै गर्दा यसका यतापट्टिका बेल्टहरूमा पनि मैले गत साल गौसारा पुग्दाखेरि बाटोले हामीलाई धेरै च्यालेन्ज गर्यो, यसका निम्ति अर्को वर्ष यो बाटोको च्यालेन्जलाई मेटाउने प्रयत्न गर्छौँ भनेर बोलिएका थियौँ। सायद त्यो काम भइराखेकै छ होला भन्ने लाग्छ। र अब यतापट्टिको कुराको लागि जो हामीलाई जो जो प्रश्नहरू गरेका छन् र यहाँ ती गाडीहरू यो शैलुङको नजिकैको बगरमा आइपुगेर पार्किङ हुन पाउनुपर्छ भन्ने खालको जुन माग राख्नु भएको छ, त्यो माग त ढिलो भयो भन्छु। हाम्रो मनमा त त्यति बेलै भइसक्यो आउँदै गर्दाखेरि, किनकि अब ती गाडीहरू त्यहाँ अलपत्र होइन, यहाँ व्यवस्थित हुनेछन्। त्यो गाडी यहाँ व्यवस्थित मात्रै होइन, यहाँ वरिपरि व्यवस्थित गर्नुपर्ने धेरै कुराहरू छन्। ती धेरै कुराहरूमा एउटा कार्यक्रम स्टेजको पनि आवश्यकता रहेछ, प्रतीक्षालयहरूको आवश्यकता, खानेपानी यावत कुराहरू गर्नुभयो, यी सबै चिजहरूको अनि यसलाई डिपिआर गर्ने कुरा, यी सबै चिज उपाध्यक्षज्यूले भन्नुहुन्छ, हामी भन्नुहोस् भन्न लाउँछौँ उहाँलाई। यति मात्रै होइन, गाउँपालिकामा पुगेर यो पास गर्नुपर्छ भन्न लाउने छौँ। यो प्रतिबद्धता यहाँहरूको बिचमा मैले राख्न चाहन्छु।